यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न नसकेकोलाई अपराधी बनाउँछ, अपराधपछि आफू उठ्ने माध्यम बनाउँछ। यो देशले मुर्दा घर बनाउँछ, बाँच्ने ठाउँ दिँदैन। परिस्थितिले लासको दर बनाउँछ, मान्छेलाई भाउ दिँदैन। काठमाडौँका मेयर बालेन शाह। आफ्नै न्यायको लागि लड्दा दुई युवाले आफ्नो प्राणको आहुति दिनु परेको छ। विधवा आमाको सहारा ढलो, बहिनीले बाको झल्को मेटाउने दाई गुमाइन्, भाइले भरोसा। दैलेखको महाभू गाउँपालिका घर भई नयाँ बजारमा व्यवसाय गर्दै आएको भक्तबहादुर राउतको परिवार 2 वर्ष अघिसम्म सामान्य दिनचर्यामा थियो। व्यवसाय राम्रै चलेको थियो, परिवारमा खुसी थियो। एकाएक भक्तबहादुर क्यान्सरले थलिए। सास हुन्जेल आस हुन्छ भने झैँ परिवारका सदस्यले हरसम्भव प्रयास गरे, तर गत वर्षको 12 मक्सिरमा भक्तबहादुरले धरती छाडे। न धन रह्यो न जन। बाबु बितेपछि विधवा आमा, बहिनी र भाइको जिम्मेवारी जेठा छोरा सुजनको काँधमा आइपुग्यो। लाखौं ऋणको भारीले थिचिएका सुजन अनन्त घर छाडेर परदेश हानिने निर्णयमा पुगेर दक्षिण कोरिया भाषा परीक्षाको तयारीमा जुटे। स्वदेशमा बगाउने पसिनाले लाखौं ऋण चुक्ता गर्न र लथालिङ्ग बनेको परिवार सम्हाल्न नसक्ने भएपछि उनले कोरिया सपना सजाएका थिए। त्यसका लागि काठमाडौँ हानिएर कोरिया भाषा परीक्षाको तयारीमा जुटे। प्रारम्भिक परीक्षामा उत्तीर्ण भए, तर त्यसपछिको परीक्षामा सफलता मिलेन। पानी जहाज निर्माण गर्ने कम्पनीमा काम गर्नको लागि दिएको परीक्षामा असफल भएकाहरू कृषितर्फको रोजगारीमा जाने अवसरका लागि आवेदन दिन चाहन्थे, तर सरकारले त्यस्तो व्यवस्था गरिदिएन। देशका कुना कुनाबाट काठमाडौँ आएर तयारीमा जुटेका सयौं युवाको सपना टुट्दै गएको थियो। आक्रोशित युवाहरू शुक्रबार बालकुमारी नजिकै रहेको इपिएस शाखा कार्यालय नजिकै जम्मा भए। त्यही भिडमा पुगेका थिए 23 वर्षीय सुजन। आक्रोशित भिड अनियन्त्रित हुँदै गयो, तोडफोड र आगजानीमा उत्रियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले मनलाग्दी लाठीचार्ज गर्यो। सुजन त्यसको चपेटमा परे। प्रहरीले प्रहार गरेको लाठी छातीमा लागेपछि सुजन सडकमै ढले। अचेत अवस्थामै उनलाई अन्य युवाले एम्बुलेन्स बोलाएर किस्ट मेडिकल कलेज पुर्याए, तर सुजनको प्राण उडिसकेको थियो। चिकित्सकले मृत घोषणा गरे। दैलेखबाट काठमाडौँ हुँदै कोरिया उड्ने सुजनको सपना एकै क्षणमा हावामा विलीन हुन पुग्यो। यता सुजन ढले, उता विधवा आमाको सहारा बहिनीले बाको झल्को मेटाउने दाई गुमाइन्, भाइले भरोसा। अधुरै रह्यो काकाको बाचा। बुधबार सुजनले काका लोकेन्द्र राउतलाई फेसबुक मेसेन्जर मार्फत एक जोर कपडा किनिदिन आग्रह गरेका थिए। एक जोर कपडा किनिदिनु न काकु, सुजनले लेखेका थिए। जवाफमा काका लोकेन्द्रले लेखे, ल अर्को महिना किनौला। 2 दिनपछि नै सुजन ढले। न सुजनले नयाँ कपडा लगाउने रहर पुरा गर्न पाए, न काकाले भतिजलाई नयाँ कपडा किनिदिने बाचा पुरा गर्न सके। सुजनसँगको च्याटको स्क्रिनसट राख्दै सामाजिक सञ्जालमा शुक्रबार लोकेन्द्रले लेखे, एक जोर कपडा ठुलो ऋण भयो प्यारो छोरा। बिरामी वृद्ध बुबा आमाका सहारा थिए वीरेन्द्र। प्रहरीको गोलीबाट ज्यान गुमाएका अछामका 23 वर्षीय वीरेन्द्र शाहका बुबा प्यारालाइसिसबाट पीडित छन्। छोराको मृत्युको खबर सुनेपछि आमा बेहोस छिन्। कोरियाको सपनासँगै ढले दुई युवा छानबिन गर्न डीआईजी लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय समिति। इपिएस शाखाले कोरिया जाने परीक्षा सम्बन्धी विवाद समाधानको समयमै पहल नगर्दा भड्किएका युवाले मन्त्रीको गाडी जलाए भने प्रहरीले संयम गुमाउँदै गोलीसहितको बल प्रयोग गर्दा दुई युवाले ज्यान गुमाए।
रोजगारीका लागि दक्षिण कोरिया जाने परीक्षाका लागि आवेदन दिन नपाएपछि प्रदर्शनमा उत्रिएका युवामाथि प्रहरीले बल प्रयोग गर्दा 2 जनाको ज्यान गएको छ। ललितपुरको बालकुमारीमा भएको झडपका क्रममा आसाम चौरपाटी 1का 21 वर्षीय वीरेन्द्र शाह र दैलेख महाभू 6का सुजन राउतको मृत्यु भएको हो। शाहको गोली लागेर र राउतको भागदौडका क्रममा घाइते भएर मृत्यु भएको प्रहरीले जनाएको छ। झडपमा केही प्रहरी पनि घाइते भएका छन्। घटनाको सर्वत्र निन्दा भएको छ। विरोध जनाउने क्रममा युवाहरूले भौतिक योजना मन्त्री प्रकाश ज्वाला चढेको बा 2 झ 5861 नम्बरको गाडी रोकी आगो लगाइदिएका छन्। आक्रमण हुने देखेपछि मन्त्री ज्वाला र उनका पीएसओ तथा चालक भने गाडीबाट निस्किएका थिए। गाडीमा आगो दन्किएपछि मात्र प्रहरी त्यहाँ पुगेको थियो। त्यसपछि आक्रामक बनेको प्रहरीले अन्धाधुन्दा बल प्रयोग गरेको थियो। श्रम मन्त्रालयको इपिएस शाखाले कोरियन भाषा परीक्षामा पास भएकाको गत 24 मक्सिरदेखि सिप परीक्षा लिएको थियो। जस अन्तर्गत सुरुमा पानी जहाज निर्माण क्षेत्रमा जाने श्रमिकको परीक्षा भएको थियो। त्यसपछि 2 पुसदेखि उत्पादन क्षेत्रका कामदारका लागि आवेदन खुलाएको थियो। तर त्यसमा निर्माण क्षेत्रमा परीक्षा दिएर अनुत्तीर्ण भएकालाई सहभागी गराइएको थिएन। यसअघि निर्माण क्षेत्रको परीक्षामा फेल भएका युवा आफूहरूले पनि आवेदन दिन पाउनुपर्ने मागसहित इपिएस कार्यालय धाइरहेका थिए। त्यही क्रममा उनीहरू शुक्रबार पनि दबाब दिन बालकुमारी स्थित इपिएस कार्यालय पुगेका थिए। तर त्यहाँ उनीहरूलाई प्रवेश नै दिएन। प्रहरीले तितर बितर बनाउन खोज्यो। त्यसपछि थप आक्रोशित भएका उनीहरू सङ्गठित रूपले प्रदर्शनमा उत्रिएका थिए। इपिएस शाखाले व्यवस्थित ढङ्गले बुझाउने तथा समाधान गर्ने प्रयास नगर्दा भिड अराजकतामा उत्रिएको प्रहरी अधिकारीको दावी छ। इपिएस शाखाका प्रमुख गुरुदत्त सुवेदीले भने एक वर्षमा एक क्षेत्र निर्माण वा उत्पादनको परीक्षा दिइसकेको व्यक्तिले अर्को क्षेत्रको परीक्षा दिन नपाइने कोरिया सरकारकै नीति रहेको बताएका छन्। त्यसको जानकारी युवाहरूलाई गराइएको उनको दावी छ। निर्माण क्षेत्रको परीक्षामा फेल भएका सुरज पाठकसहित 18 युवाले उत्पादन क्षेत्रमा पनि आवेदन दिन पाउनुपर्ने माग गर्दै पाटन उच्च अदालतमा रिट दायर गरेका थिए। उच्चले गत 5 पुसमा उनीहरूको पक्षमा आदेश दियो। इपिएस शाखाका प्रमुख सुवेदी अदालतको आदेश बमोजिम 18 युवालाई कार्यालय बोलाइएको बताउँछन्। बाँकी युवाको माग पनि त्यो आदेश आफूहरूको हकमा पनि लागू हुने भन्ने थियो, तर इपिएस कार्यालय त्यसमा तयार थिएन। ललितपुर प्रहरीले भने सुरुमा लाठीचार्ज गरेको, त्यसपछि अश्रु ग्यास तथा रबर बुलेट प्रहार गर्दा पनि अवस्था नियन्त्रणमा नआएपछि गोली चलाउनु परेको बताएको छ। थप क्षति हुन नदिन गोली चलाउनै पर्ने अवस्था आएको ललितपुर प्रहरीका प्रवक्ता एसपी नवराज कार्कीले बताएका छन्। सुरुमा त माइकिङबाटै सम्झाउने प्रयास गरेका हौँ, उनले भने, त्यसपछि अश्रु ग्यास प्रहार गर्यौँ, रबर बुलेट प्रहार गर्यौँ, हवाई फायर गर्दा पनि स्थिति नियन्त्रणमा नआएपछि गोली चलाउनु परेको हो। युवाहरूको विरोध प्रदर्शन र झडपका कारण दिनभर बालकुमारी क्षेत्र तनावग्रस्त बनेको थियो। करिब साँझ 5 बजे मात्र स्थिति शान्त भएको थियो। यसैबीच घटनाको छानबिन गर्न गृह मन्त्रालयले उपत्यका प्रहरी कार्यालयका नायब महानिरीक्षक डीआईजी लालमणि आचार्यको नेतृत्वमा छानबिन समिति गठन गरेको छ, जसमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक बासु सिगदेल सदस्य छन्। कहाँ चुक्यो प्रहरी? कसैले नेतृत्व नगरेको आन्दोलन जुनसुकै बेला हिंसात्मक हुन सक्छ भन्ने कुरा गत वर्ष काठमाडौँको गोङ्गबु क्षेत्रको घटनाले देखाइसकेको छ। तर प्रहरीले त्यसबाट पाठ सिकेको देखिएन। सोही कारण शुक्रबार बालकुमारीमा ठूलो क्षति हुन पुग्यो। कोरिया जाने परीक्षाको आवेदन दिन नपाएपछि युवाहरू इपिएस शाखालाई दबाब दिन भेला भएका थिए। तर कर्मचारीहरूले उनीहरूलाई राम्रो व्यवहार नगरेपछि उनीहरू भड्किए, जसको आकलनमा प्रहरी चुक्यो। जबकि उनीहरूले केही दिन यता त्यहाँ आन्दोलन गर्दै आएको विषयमा प्रहरी जानकार थियो।
नेतृत्वविहीन भिड अप्रत्याशित हुने कुरामा प्रहरी समेत हुनुपर्नेमा शुक्रबार बालकुमारीमा त्यो नदेखिएको अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी बताउँछन्। यस्ता भिड जतिसुकै बेला अराजक हुन सक्छन् भन्ने सुरक्षा निकायले जोखिम मूल्याङ्कन गरेको देखिएन। उनले भने, अर्कोतर्फ प्रहरीले खस्किएको मनोबलका कारण पनि क्षति धेरै भएको हुन सक्छ। प्रहरीले अवस्थाको पूर्व अनुमान गर्न नसक्दा संयमता गुमाउन पुगेको थियो। फिल्डमा खटिएका एक प्रहरी अधिकारीका अनुसार मन्त्रीको गाडी जलाएपछि उनीहरूबाट अन्य व्यक्तिमाथि आक्रमण समेत हुन सक्ने देखिएपछि हतारमा गोली चलाइएको हो। प्रहरीले राम्रोसँग भिड नियन्त्रण गर्न सक्ने अवस्था रहेको प्रहरी अधिकारी नै बताउँछन्। प्रहरी अर्कोतर्फ चुकेको भनेको आन्दोलन भएको क्षेत्रमा मन्त्रीलाई जान दिएर हो। यातायात मन्त्री ज्वाला पार्टीको बैठकमा सहभागी हुँदा त्यहाँ पुगेका थिए। त्यहाँ आन्दोलन भइरहेको उनले जानकारी पाएनन्, जबकि मन्त्रीको पिएसओको जिम्मेवार नै प्रहरीसँग समन्वय गरी सुरक्षा गर्ने हो। प्रहरीले भने मन्त्रीको पिएसओले त्यसबारे जानकारी नगराएको बताएको छ। ललितपुरका एसपी नवराज कार्कीले भिड आक्रोशित भएको र अन्य व्यक्तिमाथि समेत जोखिम बढेपछि गोली चलाउनु परेको बताए। यो घटनामा राज्यबाट पीडित भएको युवा र प्रहरी बीचको भिडन्त भएको उनको भनाइ छ। के हो कोरिया जाने परीक्षा विवाद? श्रम मन्त्रालय अन्तर्गतको इपिएस शाखाले गत 20 साउनदेखि कोरियाको पानी जहाज निर्माण क्षेत्रमा काम गर्न जान चाहने श्रमिकका लागि भाषा परीक्षाको आवेदन खुलाएको थियो। अनलाइन तथा अफलाइन माध्यमबाट 33,201 पुरुष र 2,277 महिला गरी 35,478 जनाले आवेदन दिएका थिए। एचआरडी सर्भिस अफ कोरियाले गत असोजदेखि मक्सिरसम्म लिएको पहिलो चरणको भाषा परीक्षामा 32,507 परीक्षार्थी सहभागी भए। उत्तीर्ण भने 12.6% अर्थात् 4,098 मात्रै भए, जसमा 3,901 पुरुष र 197 महिला थिए। पहिलो चरणमा उत्तीर्ण युवाको गत 24 मक्सिरदेखि सिप परीक्षा लियो। दोस्रो चरणको परीक्षाबाट 3,989 परीक्षार्थी मात्रै उत्तीर्ण भए। उनीहरूलाई इपिएस शाखाले रोस्टरमा नाम राखेको छ। जहाज निर्माण क्षेत्रमा जाने श्रमिकको परीक्षा समाप्त भएपछि इपिएस शाखाले गत 2 पुसदेखि कोरियाको उत्पादन क्षेत्रको कामका लागि आवेदन खुलाएको, तर पानी जहाज निर्माण क्षेत्रमा परीक्षा दिएर अनुत्तीर्ण भएका युवाले भने आवेदन दिन नपाइने सूचना जारी गर्यो। इपिएसको यो सूचनाको विरोध गर्दै पानी जहाज निर्माण क्षेत्रमा जानको लागि लिएको परीक्षामा अनुत्तीर्ण भएका युवा उच्च अदालत पाटन पुगे। सुरज पाठकसहित 18 जनाले उत्पादन क्षेत्रमा पनि आवेदन दिन पाउने माग गर्दै रिट दिएका थिए। उच्च अदालतले गत 5 पुसमा उनीहरूलाई पनि उत्पादन क्षेत्रको परीक्षामा सहभागी हुनको लागि फारम भर्न दिन आदेश दियो। इपिएस शाखाका प्रमुख गुरुदत्त सुवेदी अदालतको आदेश बमोजिम 18 युवालाई कार्यालय बोलाइएको बताउँछन्। तर पानी जहाज निर्माण क्षेत्रमा जानको लागि लिएको परीक्षामा अनुत्तीर्ण भएका बाँकी युवा आफूहरूले पनि आवेदन भर्न पाउनुपर्ने माग गरिरहेका थिए। अदालतको आदेश सबैका हकमा लाग्ने उनीहरूको भनाइ थियो। यही माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका थिए र बालकुमारीमा गरिरहेको प्रदर्शनका क्रममा भएको झडपमा 2 युवाको ज्यान गयो। कानुन व्यवसायी दिनेश त्रिपाठीले पनि इपिएस कार्यालयले पाटन उच्च अदालतको आदेशको गलत व्याख्या गरेको बताए। उनका अनुसार अदालतले 18 जनालाई आधार मात्रै मानेको हो। अर्थात् अदालतले पानी जहाज निर्माण क्षेत्रमा जानको लागि परीक्षा दिएर अनुत्तीर्ण भएकालाई पनि उत्पादन क्षेत्रमा जानको लागि खुलाइएको भाषा परीक्षामा सहभागी हुनको लागि फारम भर्न देऊ भनेको हो। तर फैसलाको गलत व्याख्या गरी 18 जना उजुरीकर्तालाई मात्र फारम भर्न दिएको उनले बताए। कोरिया रोजगारीमा जाने नेपालीले अनिवार्य रूपमा भाषा परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ, तर एकै वर्षमा 2 पटकसम्म परीक्षामा सहभागी हुन नपाइने कोरिया सरकारको व्यवस्था रहेको इपिएस शाखाका प्रमुख सुवेदीले बताएका छन्।
इपिएस प्रणाली मार्फत कोरिया जान चाहने नेपाली श्रमिकका लागि भाषा परीक्षा अनिवार्य शर्त हो। यो परीक्षा उत्तीर्ण गरेको नेपाली युवाको नाम रोस्टरमा राखिन्छ। कोरियन रोजगारदाताले रोस्टरमा राखेको नामबाट आफूलाई मनपर्ने श्रमिक छनौट गर्छ। छनौट भएका श्रमिकसँग उसले श्रम सम्झौता गर्छ, त्यसपछि भिसा पठाउँछ। श्रमिक आफै पनि श्रम स्वीकृत लिएर कोरिया जान सक्छन्। कोरिया जाने श्रमिकको एक कार्यकालको अवधि 4 वर्ष 10 महिना हुन्छ। कोरिया जाने श्रमिकको रोस्टरमा हाल 9000 नेपाली युवा सूचीकृत छन्, जसमध्ये 6000 उत्पादन क्षेत्रका लागि छन् भने 3000 कृषि क्षेत्रका लागि छन्। सूचीकृत मध्ये 3000 पुराना श्रमिक छन्। पुराना श्रमिक मध्ये 2500 उत्पादन क्षेत्रका लागि र 500 कृषि क्षेत्रका लागि छन्। अदालतको आदेशपछि माग सम्बोधन, 18 गतेभित्र आवेदन माग। उच्च अदालत पाटनले निर्माण क्षेत्रमा फेल भएका युवालाई पनि उत्पादन क्षेत्रको परीक्षामा सहभागी गराउन आदेश दिए लगत्तै शुक्रबार इपिएस शाखाले उनीहरूसँग आवेदन माग गरेको छ। शाखाले सूचना जारी गरी 16देखि 18 पुसभित्र आवेदन दिन सूचना प्रकाशन गरेको हो। यसअघि सिप बिल्डिङ क्षेत्रमा आवेदन दिएकाले मात्र यसमा आवेदन दिन पाउने र अन्यले आवेदन दिएमा स्वत रद्द हुने सूचनामा उल्लेख छ। यस विषयमा कोरिया सरकारबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त भएकाले उनीहरूलाई पनि निर्माण क्षेत्रका परीक्षामा समावेश गरिने निर्णय गरिएको शाखाले जनाएको छ। यसअघि एक वर्षभित्र एउटा परीक्षार्थीले एउटा क्षेत्रमा भन्दा बढी परीक्षा दिन नपाउने नीति लागू गरेपछि विवाद भएको थियो।